जान्छ भन्दै भनेर हेर्नुहोस् मन्दिर दाइ।
आज नि भने।
आज होइन, हिजो हिजो।
ए त्यो त कामै छैन त्यो, त्यस्ता त्यस्ता कुरा बताउने नि त डुबाउँछन्। ए पिपी
अनि हाम्रो त हेर्नुहोस् होइन, ग्याप ग्याप ओपनिङ हान्नुभयो भने, ग्याप ओपनिङ हान्नु भयो भने ग्याप फिल चाहिँ हाम्रो मन्दिर दाइले हानिदिनुहुन्छ भनिदिएको हेर्नुहोस्।
ए पिपी पिपी र हेन्जो एउटै बाटोमा आउनु होइन। त्यो त हान्ने नि हो कि, तर पिपिजी र यो हेन्जोको कुरा सुन्यो भने चाहिँ मान्छे चाहिँ डुब्ने नि हो होइन। त्यो चाहिँ विचार गर्नु होला।
के छ गाइजहरू? के छ गाइजहरू?
अर्को अर्को अर्को
अर्को आयो, अर्को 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 आयो, प्रभु आयो।
नाम बिर्सिनु भएको थियो मन्दिर दाइले जे होस्।
ए अँ, अनि अनि यिनी परू पनि त्यही त्यही ड्याङ्का मुला हुन् फेरि, केही फरक छैन।
त्यही फरक हो।
डाइरेक्ट कुरा हो। म त सिकारु हो, मलाई त के मतलब हो र, म सिक्न खोज्ने हो मैले।
होइन, सही भन्नुभयो, सही भन्नुभयो।
तर तिनजनाको तिनजनाको टेक्निकल मलाई पनि सिक्नु मन छ क्या हाम्रो यो पिपी हेन्जो अनि प्रभु।
प्रभु हो।
यति तिनजना टेक्निकल सिक्यो भने चाहिँ पैसा चाहिँ कति छापिन्छ छापिन्छ।
तर तर होइन होइन मन्दिर दाइ, टेक्निकल हेर्ने त्यही चार्ट हो, तर तिनजनाको तिनटैको छुट्टै धारणा चाहिँ कसरी हुन्छ हौ मन्दिर दाइ? जिन्दगी एउटै।
हो।
है।
यो बियोजीले चाहिँ कस्तो क्वेसन गर्नुभयो कि के यार? धारणा सबैको धारणा अलग अलग भएर पो तपाईँको प्राइस अप एन्ड डाउन हुनु हो नि। सबैको धारणा एउटै भइदिए
नेप्से एउटै हुन् होइन, नेप्से चाहिँ एउटै
होइन,
कसरी पनि
हुन्।
सुन्नुहोस् न, अप एन्ड डाउन त
के कुरा गरे होइन, बच्चा जस्तो कुरा गरिदिने यार।
धारणा चाहिँ किन फरक?
हुन्छ होइन, तर हामी त
बच्चा जस्तो कुरा गरिदिने।
हामी होइन होइन, धारणा हुन्छ ए हल्का मजाक गरे हो होइन, त्यही पनि धारणा त हुन्छ हेर्नुहोस्। हामीले पो टेक्निकल हेर्न जान्दैनौँ त, तपाईँहरू त विज्ञ हुनुहुन्छ हेर्नुहोस्, तपाईँहरूले त मिलाउनुहुन्छ नि त।
होइन, त्यो होइन, कताको विज्ञ र सिकिएको कुरो हो नि, विज्ञ र सिकेको कुरै छैन नि मेरो साथी दाइ, विज्ञको कुरै छैन नि यहाँ।
तपाईँहरूले त हामीले विज्ञ माने मान्छेहरू हो होइन। पिपी दाई आज हेर्नुहोस् म्युट।
यस्तो हो कि दाइ, के बियो दाइ, के तपाईँले अरूलाई विज्ञ मानिदियो भने मेरो प्रब्लम होइन नि त, तपाईँको प्रब्लम हो नि त।
तल तल रमिता सरको आइसक्यो, प्रभु विज्ञ कठै रे।
ए रमिता दाइ, तपाईँ पनि यार, तपाईँहरूसँग आएर मैले विज्ञ भएर मैले पैसा कमाउने हेर।
रमिताजी पनि मजाक गर्नुहुन्छ यार।
हामी विज्ञता हानेर मेसीले गोल हान्यो एउटै भयो।
हाम्रो होइन खासै चार्ट हेरेर चाहिँ मान्छेले कमाए जस्तो चाहिँ लागेको छैन हेर्नुहोस्। चार्ट हेरेर चाहिँ खासै छापेको पैसा छापेको देखाएको छैन मैले हेर्नुहोस्। अब एकेजेसिएल बेचेर अब होटेल फरेस्टिन किनेर टेक्निकल विज्ञ चाहिँ हामी मानिँदैन है हेर्नुहोस्।
तपाईँलाई बियो दाइ, बियो दाइ, बियो दाइ, छोडिदिनु। त्यो दुई चारवटा कुरा कसै ट्रेडरको कुरा सुनेर चाहिँ त्यो विज्ञ हो कि अविज्ञ भनेर आकलन गर्न नखोज्नु कि प्लिज। दुई चारवटा कुरा सुनेर।
प्रभुजी, के छ हामीलाई पनि सिकाउनु हो तपाईँको यो खडखडे स्टाइल
मन्दिर दाई,
ठिक छ दाइ, ठिक छ दाइ।
पनि।
मन्दिर दाई, तपाईँ होइन एकेजेसिएल 200, सुन्नुहोस् न पिपी दाई, तपाईँ पनि ल एन्सर दिनुहोस्।
हजुर।
मन्दिर दाईलाई पनि मैले सोधेको क्वेसन हो होइन। तपाईँ होइन एकेजेसिएल 230-40मा बेचेर होटेल फरेस्ट इन किन्ने मान्छेलाई विज्ञ मान्नुहुन्छ पिपी दाई?
के केजी ल म हेरिदिन्छु ल।
ल भन्नुहोस् त।
मलाई थाहा छैन राजा, हेर मलाई मार्केटमा मलाई धेरै कुरा थाहा छैन। मलाई यति थाहा छ कुन बेला किन्ने कुन बेला बेच्ने, बस। त कहिलेकाहीँ चाहिँ आफूले भने अनुसार हुँदैन होइन, स्टप लस हान्छ होइन, आफ्नो ठाउँमा छ होइन। त्यही भएर मलाई यति कुरा थाहा छ, मलाई दुनियाँ थरी धेरै कुरा थाहा छैन क्या मलाई होइन। अब तपाईँ सेल भन्नुभयो, म एक केजी अहिले हेरिदिन्छु ल होइन। मलाई अरूको दुनियाँ थरीको टेन्सन मलाई लिनु छैन बस।
तिस चालिसमा बेचेर एकेजेसिएल 230-40मा बेचेर होटेल फरेस्ट इन किन्ने मान्छे विज्ञ हो कि होइन?
एकेजेसिएल
हो, एकेजी सेलमा 1 लाख रुपियाँ कमाएर होटल फरेस्टिनमा 20,000 गुमाएर गर्ने मान्छे चाहिँ विज्ञ होइन,
त
तर हेर्नुहोस् होइन, हाम्रो हाम्रो प्रभु सरहरू एकदमै एकदमै टेक्निकलको
कवाड मान्छे।
होइन, 1 लाख कमाउने भनेको कस्तो हुन्छ भने निस्केर मनला हुन्छ, कसलाई के मनला हुन्छ, आफ्नो आफ्नो सोच हो कि
होइन छोडिदिनु न। होइन, तर हाम्रो प्रभु सरहरू चाहिँ, प्रभु सरहरू म टेक्निकल हेर्छु, म चार्ट हेर्छु, म एनालाइसिस गर्छु भन्नुहुन्छ होइन।
होइन। कहिलेकाहीँ यसो दुई चार रुपियाँको
अनि फेरि होटेल फरेस्ट इन 1100मा किन्न जानुहुन्छ। हाम्रो उल्का दाइ चाहिँ हेर्नुहोस् होइन,
अरू त
1100, 1180, 1100,
सुन्नुहोस् न, कतिमा किने हो र प्रभु सर?
होइन, मैले सरासरी चार्ट हेरेँ एकेजेसिएलको होइन, सरासरी मैले चार्ट हेरेँ एकेजेसिएलको चार्ट, एकेजेसिएल अहिले पनि बुलिसै छ।
980।
होइन कि एकेजेसिएल एकेजेसिएल 240मा बेचेर होटल फरेस्टिन किन्ने मान्छे विज्ञ हो कि होइन ल भन्नुहोस् ल।
निन्द अनि बुलिस भएपछि निन्द झ्याम्की। किन नि त एकेजिसिएल होटल फरेसिनमै किन जान्छु? एकेजिसिएल झ्याम्की झ्याम हान नि त भोलिबाट।
तपाईँ यो मजाक गर्दाखेरि यस्तो रिसाउने गर्नुहोस् होइन, तर हेर्नुहोस् होइन हाम्रो प्रभु सर यत्तेरिका रिलायन्स स्पिनिङ मिल 3200मा किनेकै हो त भने अब कति लस छ र भने त्यहाँ 10% पनि लस भएन, तपाईँको लस कति छ त्यो हेर्नुहोस् कि पहिला होइन। तर हाम्रो यहाँ
अब घडे होइन, घडेरी बेच्थेँ मैले त, लस यस्तो भयो कि घडेरी सब बेच्थेँ मैले नाङ्गे हिँडेँ।
होइन त्यो भने होइन प्रभु सर होइन, तर हाम्रो यहाँ उल्का दाईले चाहिँ चार्ट हेर्नुहुन्न हेर्नुहोस् होइन, म हेर्न पनि जान्दिनँ भन्नुहुन्छ, तर 600 तल आउँछ भनिदिनु भएको थियो हेर्नुहोस् हाम्रो उल्का दाईले चाहिँ। म त उल्का दाईलाई विज्ञ मान्न थालेँ हेर्नुहोस्। अब
बियो दाइ, केही वर्षपछि 1000 माथि जान्छ, त्यसपछि तपाईँले फेरि केही वर्षपछि मलाई बिग्यो भने।
1100मा किनेर 1000मा गएर त के हुन्छ र भने।
होइन, एक एकचोटि टप लगाइसकेको छ होइन।
ए बियो दाइ, होइन यस्तो हो के टिपी दाइ, तपाईँको एनालाइसिस पनि मिल्छ, मेरो एनालाइसिस पनि मिल्छ कि मार्केटमा। मेरो मात्रै मिल्छ भन्ने कुरो हुँदैन कि मैले यहाँ तयार चाहिँ म घमण्ड गर्दिनँ कि तपाईँको पनि एनालाइसिस मिल्छ। टेक्निकल हेर्नुहोस् कि फेक्निकल हेर्नुहोस् कि टेक्निकल
होइन, मैले अघि म्यासेज पनि गरेको थिएँ। टेक्निकल भने 100% हो र भने यो त सम्भावना हो, मिल्न नि सक्छ नमिल्न नि सक्छ।
हेर्नु।
त्यसमा चाहिँ टेक्निकल मिल्छ नै भन्न त कहीँ पनि लेखाएको छैन जस्तो लाग्छ।
तपाईँ भन्नुहुन्छ सबभन्दा ठुलो डिसिजनिङ पोइन्ट भनेको साइकोलोजी हो। साइकोलोजी बुझ्नुहोस्,
टिपी दाइ, साइकोलोजी भन्दा पनि
केही बुझ्नै पर्दैन तपाईँले, ठ्याक्क मार्केट बुझ्नु नि। अनि
साइकोलोजी भन्दा पनि कस्तो कुरो भन्दाखेरि चाहिँ
प्रभुले त्यही साइकोलोजी बुझेर सबैलाई सेयर किन्न लगाएर रेस्ट रुम गएको होइन त?
सबभन्दा ठुलो साइकोलोजी हो।
पर्सनल पेल्ने काम नगर्नुहोस् होइन, पर्सनल यसरी चाहिँ नपेलिदिनुहोस् हेर्नुहोस्।
अघि लास्ट के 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 भनिदिन्छ नि यार।
धागो 780 90 अरे। ए अब यो काजी सरलाई के भन्ने यार, यो अब बुढा एसएचपिसी भन्दै नि उफ्रिँदै आउँछ नि बुढा, हेर्नुहोस् के भन्ने अब।
2026बाट सुरु भएको छ अरे।
होइन, मान्नै तयार नै कि यार? बाउलाई बाउ मान्न तयार नभएपछि, दाईलाई दाई मान्न तयार नभएपछि गर्ने के यार?
हो।
एकदम सही भन्नुभयो कि विवेक दाइले हो नि।
एकेजिसिएल के किन्नुहुन्छ? अब एकेजिसिएल किन्ने ठाउँ ट्याक्कै यहाँ मैले देखाउँछु।
यो हाम्रो बजारले कहाँ बुल लाग्छ थाहै नहुने भयो हेर्नुहोस्। अब चाहिँ अबको स्विङमा डबल हुने कम्पनी खोजिरहेको मैले पनि होइन।
एकेजेसिएल 300 आउँछ होइन अब, अनि किन्नुपर्छ।
को एकेजेसिएल पनि ठिक छ, ठुल्दाइहरू छन् त्यहाँ होइन, ठुल्दाइ भएसम्म डर नमान्ने होइन।
एकदम सही। होइन। अब हामीले रेखा हेर्ने चाहिँ अब कुमारी ब्याङ्कको चाहिँ तपाईँहरू माथि माथि रेखा तानिदिनुहोस् कि त्यसमा चाहिँ मिल्छ हेर्नुहोस्।
हो, त्यहाँनिर लाग्छ।
यस्तो हो के, माथि रेखा तान्ने भनेको।
अब होटेल फरेस्ट इन सुन्नुहोस्,
होइन, हे तेरि के रेखा अरूले किन तानिदिनु पर्यो? तपाईँ आफै तान्नु, झ्याम्की झ्याम किन्नु नि।
होइन तपाईँहरू होइन लक्ष्मी सनराइजको रेखा माथि नतानेर, तपाईँको कुमारी ब्याङ्कको माथि नतानेर तपाईँहरू अब होटेल फरेसिनको तान्नुहुन्छ अनि कहीँबाट मिल्छ त? मिल्ने स्क्रिप्टमा तान्नुहोस् न, मिलिहाल्छ नि।
ए तेरि घुमफिरेर त्यो होटल फेडरेसनमै पुग्नुहुन्छ कि तपाईँहरू के त्यो।
ल होटल फरेस्ट इन अब चाहिनेमा 450 भन्छन् होइन, त्यहाँ आएपछि एभरेज गर्नु भन्छन्, के हो? एभरेज गर्ने ठाउँ त्यहाँ हो त।
हो, तपाईँले दामी यो को भर्खरै को बोलेको?
थाहा छ कि छैन होइन, तपाईँलाई थाहा छ कि छैन जिएमएलआईको ऊ दिपक भट्ट हाम्रो दाजुको जस्तै होटेल फरेसिनको पनि मान्छे समातिन लागेको छ, थाहा छ कि छैन प्रभु सर? अलिकति ऊ चाहिँ सचेत चाहिँ हुनुहोस्।
ए बुढा, तपाईँको त्यो 200 किताबले के गर्ने हो? चाहिने कुरा भन्नुपर्छ नि।
छैन होटेल फरेसिन के मसँग एक किता छैन भने म मेरो 200 300को कुरा नगर्नुहोस् न, मसँग 10 किता छैन।
Hotel hotel forest inn zero आइ नि बाल छैन।
त्यो भन्दा मलाई मतलब भएन नि त, त्यो भन्दा मलाई मतलब भएन होइन।
हेर्नुहोस्।
तर जिएमएलआई के भएको थियो दिपक भट्ट छिर्दाखेरि त्यस्तै हुन लाख भनेर तपाईँलाई यसो भनिदिएको मात्र हो।
त्यो किन
ए गीत दामी हो के। ल भन्नु त यहाँ भन्दै त।
यो
ए छोडिदिनुहोस् यार सबै, जगजित सिंहको गीत सुन्नुहोस् भयो।
मलाई चाहिँ यो होइन, मलाई यो इन्डियाबाट त लिगल होला होइन, यो फरेक्स मार्केट कसरी
फेरि म मैले फेरि
जगजित सिंह जगजित सिंहकै कुरा ठिक छ यार, बरु यार त्यही सुनेर बस।
गर्ने यो सिकाउनु पर्यो।
म त्यही सुनेको छु भन्दै केटा विक्रमलाई भन्न
अब चाहिनेमा जेनजी घटिरहेछन्, जेनजीले बजार झार्दिएको छ, के गर्ने?
एकछिन। ओ बिवाइजी हो यहाँ सुन, के अरे विकल्प तिमीले भन्दै त्यहाँ ल्याङ गर्छन् मलाई यार।
हजुर हजुर।
विकल्प भाइ।
छोडिदिउँ, त्यो छोडिदिउँ होइन।
हामीलाई यहाँ कति दुःख मार्केट घटेर।
उल्का दाई, तपाईँ एकेजेसिएल 230देखि 40मा बेचेर होटल फरेस्टिन 1100 माथि किन्ने मान्छेलाई तपाईँ विज्ञ मान्नुहुन्छ कि हुन्न त्यो भन्नुहोस् ल उल्का दाई।
ल ए एकछिन है, एकछिन है, मेरो साथीहरू बोल्छ, बोल बोल त यिनीहरूसँग यार।
180।
के एक केजी सेल किन्ने भनेको?
के भन्छ यिनीहरूले, के भन्छ, बोल त बोल त केटा।
के भन्ने?
खै के भन्ने, बोल बोल त।
अब तपाईँले त एक केजी सेल 220 30मा फालेर नि 180सम्म आएको त, अनि के अनि कहिलेको कहिलेको कुरा गरेर
अनि अनि बोल त यिनीहरूसँग, बोल त, कहिलेको कुरा गरेर बोल त यिनीहरूसँग यार।
जोडेर हुन्छ।
म बोलिनँ के।
कहिलेको कुरा गरे?
हेरेको होइन,
नगराउनु एकछिन पख्नु न यार,
5 वर्ष
बुढी सुन्ने भनेको
ल बोल त।
अगाडिको कुरा गरे, कहिलेको कुरा गरे ल?
दाइले कहाँ बेच्छ भनेको 220मा कस्तो कुरा गरेको क्या।
नयाँ मेरो साथीहरूसँग बोल नि त केटा हो, ल बोल नि त।
अब 220मा बेच्यो भनेको थिएँ होइन।
उम्, ल बोल हेरे अब केटा।
अब दाइले यहाँ बेच्छ त ल भन्नु न ल, अब यसको चार्टै हेरौँ न।
अनि कहाँ त्यो प्राइस भन्नु त केटा।
अब 220मा दाइले बेच्यो अरे होइन पहिला।
ल एकछिन बोल यिनीहरूसँग। अब त्यसै बोलिदिने।
220
कहाँ थियो अनि कहाँ पुग्यो ल त्यो भन्नुहोस् न त, कहाँ पुग्यो?
नगराउन पख्ने, सुन न। अनि
220 भनेपछि त यता
छ एक केजी सेल।
जुलाई 27, 2024।
बेचिसक्यो तर 40-50 रुपियाँ खाएर बेचिदिएको पर्कित्ता। अनि घोडाको फुल मैले के त्यसको छोरी बिहा गरेको रे एक केजी सेलको।
तपाईँले यतिखेर किनेको हो कि तपाईँले सेयर? तपाईँले त बेचेको त यहाँ हो त, जुलाईमा एक वर्ष अगाडि कुरा, अनि अहिले एज लियो भनेर जोडेर तपाईँले।
मुला बेच अनि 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 मैले छोरी बिहा गरेको र मैले दाइजो लिएको गरेर मैले बेचिदिने त मैले।
त्यसो त 180 180सम्म आएको त त्यो एक केजी सेयर त। अनि त्यो बुढो त यहाँ बेच्छ त।
अनि 40-50 रुपियाँ 30-40 रुपियाँ पर किता आयो त नबेचेको त कसलाई हेर्ने र? अन्त अनि
कमाउँदाखेरि 40-50 रुपियाँ कमाउने, गमाउँदाखेरि 400-500 गमाउने भयो।
ए दाइ,
5000 किताबमा 40, सुन न, हो 40-50 पर किता किन्दाखेरि 5000मा कमाउने, गुमाउँदाखेरि 200 किता।
40 रुपियाँ कमाउने गुमाउँदा चाहिँ अनि 500 रुपियाँ गुमाउने कहाँ हुन्छ त त्यस्तो यार।
हावा बोलिदिने के तिमी मेरो तिमीलाई त
अनि हावा मान्छे के बोलिरहेको थियो नि अनि कहाँको 500 रुपियाँ किताकै 200 रुपियाँ पऱ्यो अनि 500 रुपियाँ गुमाउने के ऋण लिएर किन्ने हो क्या?
त्यही त नि कि के भन्ने। त्यही हो भने कि के बोल्ने।
मान्छेहरू बोल्दो रहेछ होटल फरेस्टिनमा
जानी भने म पनि तिमी पनि चिसो पानी तातो पानी कहिलेकाहीँ पोल्या कुखुरासँग तिन पानी।
ओइ,
किन छोडेन? छोड्दै त छोडेन।
के अरे हाम्रो प्रभुजी, तपाईँको केही च्यानलहरू छ? युट्युब च्यानल के के छ त्यस्ता?
छ दाइ, तर त्यस्तो एक्टिभ छैन म दाइ त्यसमा अहिले।
मलाई भन्नु त, युट्युब च्यानल के हो तपाईँको? तपाईँको नि यसो शिक्षा लिनु पर्यो यार। यो मार्केटमा टिक्नु छ भने धेरै शिक्षा चाहिन्छ।
धेरै बहुत धेरै।
यो हप्ता 2560 आउँछ कि नै होइन? यो म 2560 कुरेको एभरेज गर्नु पर्यो। म पनि एसआइपिडीमा डुबेँ होइन, मेरो पनि 85 रुपियाँ नोक्सान भएको छ त्यहाँ। अब एभरेज त गर्नुपर्ने होला। 2560 आउँछ कि नै?
25-60 होइन, हामी चाहिँ अब तपाईँ किनेर कमाउन चाहनुहुन्छ कि बेचेर कमाउन चाहनुहुन्छ मलाई भन्नुहोस्।
किनेर कमाउने।
किनेर कमाउन चाहनुहुन्छ भने तपाईँले चाँडै नै अब किन्ने मौका चाहिँ दिन्छ एकचोटि तपाईँलाई।
ल, किनेर
तपाईँ किनेर जस्तै तपाईँले माथि बेच्ने तल किन्ने के त्यस्तो खालको तपाईँको स्ट्राटेजी हुनु।
ए, माथि किन्ने तल बेच्ने, त्यसरी पनि कमाइन्छ है। माथि किन्ने तल बेच्ने, त्यो ठिक हो। जस्तै होटल फरेस्ट हिन हजारतिर किन्ने, अहिले 600तिर बेच्दा ठिक छ। त्यो कमाउने हो।
यस्तो गर्ने क्या, 1.5 करोडको लगानी गर्ने, 1 करोड तिमीले गर, 25 लाख उहाँले, 30 लाख उहाँले गर्नुहुन्छ, 20 लाख मैले गर्छु, भयो त।
त्यो पनि हो, त्यो पनि हो। त्यो 20 लाख गर्नेले जित्ने हो, फेरि त्यो डेढ डेढ करोड गर्नेले हार्ने नै हो।
होइन, अब कमाउने दुई तरिकाले हुन्छ, हेर्नुहोस्, दुई तरिकाले, एउटा बेचेर कमाउने हुन्छ, एउटा किनेर कमाउने होइन।
खरानी होइन, खरानी ग्याङको चाहिँ कस्तो भयो भने स्वस्थानी व्रत कथामा चन्द्रावती भन्ने चाहिँ नदी किनारमा ढलेपछि, स्वस्थानी त्यो कथामा चाहिँ चन्द्रावती नदी किनारमा ढलेपछि चाहिँ उनी कति दिनसम्म मुढा जस्तो भएर पल्टिन्छन्। त्यसपछि त्यहाँ त मान्छेहरू चाहिँ त्यहाँबाट दुईजना ब्राह्मणहरू चाहिँ गोमाकोमा जाने भनेर जान्छन्। त्यो बेला जाँदाखेरि उनले देख्छिन्, देखिसकेपछि हे ब्राह्मण हो, तिमीहरू कहाँ जान लागेको भनेपछि हामी गोमा ब्राह्मणीकोमा जान लागेको भनेपछि तिमीले जे खानेकुरा ल्याउँछौ त्यो ल्याइदेऊ। फेरि भन्नु पऱ्यो, बिचमा डिस्टर्ब चाहिँ गर्नु पाइएन। हेर्नुहोस् अहिलेको नेप्से कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि होइन, स्वस्थानी व्रत कथामा एउटा प्रसङ्ग छ जहाँ चाहिँ चन्द्रावतीले स्वस्थानीको अपमान गर्दाखेरि मुढो ढले चाहिँ नदीमा ढलेकी हुन्छन्। एक दिन बाहिर निक्लेको बेला दुईटा ब्राह्मणहरू चाहिँ त्यहाँबाट जाँदै गरेका हुन्छन्। हे ब्राह्मणहरू, तिमीहरू कहाँ जाँदैछौ भन्दाखेरि हामी चाहिँ नवराज राजा कहाँ जाँदैछौँ होइन, त्यहाँ चाहिँ राज्याभिषेक छ भनेर भन्छन्। त्यसो भए तिमीहरू जाने भए मलाई पनि केही खानेकुरो ल्याइदेऊ भन्छन्। त्यसपछि उनीहरू त्यहाँ जान्छन्। गइसकेपछि तिनीहरूले खानपिन गरिसकेपछि हिँड्ने बेला हुन्छ। हिँड्ने बेलामा चाहिँ उनीहरूले सम्झिन्छन्, एउटी पापिनी नदी किनारामा थिए, त्यो नदी किनारामा पापिनीले खानेकुरा ल्याइदिने भनेको थिए, के ल्याइदिने भनेर भनिसकेपछि जब उनीहरूले नदी भन्छन्, भन्दाखेरि चाहिँ सबै खानेकुराहरू रित्तिन्छ। त्यो रित्तिसकेपछि अनि लास्टमा चाहिँ गोमा बर्मानीलाई पकाएको थोरै भात बाँकी रहेको हुन्छ। त्यही भात बोकेर तिनीहरू फेरि त्यहाँ आइपुग्छन्। आइपुगेर फेरि त्यो भात दिँदै त्यो चन्द्रावतीलाई भन्छन्, हे पापिनी, त कति पापिनी रहेछस् तैँले भनेपछि सारा भण्डार रित्तै भयो। त्यहाँ गएपछि त तेरो नाम लिन बित्तिकै सारा भण्डारहरू रित्तो भयो। हामीले अलिकति गोमा बर्मानीलाई पकाएको भात ल्याइदिएका छौँ, हामीलाई लाज बनाइस्, त्यही पनि खा भनेर हातमा हालिदिन्छन्। त्यही हातमा हालिदिए बेला चाहिँ नि उनले अब त्यो खाना आँट्छिन्। खाना आँट्दाखेरि अब भोकले चाहिँ आकुल व्याकुल भएकी चन्द्रावतीले खाँदाखेरि एकैछिनमा त्यो खरानी भयो होइन। खरानी भइसकेपछि त्यही खरानी पनि खान्छु भन्दाखेरि त्यो पनि हावाले उडाएर लग्यो। एवं प्रकारले त्यही नि उनले खान पनि पाएनन्। त्यसै गरेर यो बजेट आउँछ भनेर बजेट आयो। बजेट आएपछि सेयर फेरि खरानीमा परिणत भयो। त्यही खरानी पनि खाम भन्दा मौद्रिक नीति आयो। मौद्रिक नीति पनि खान्छु भन्दाखेरि हावाले उडाइदियो। हिजो त्यही भयो। आज लगानीकर्ताहरू रुवाबासी गरिरहेछन्। अहिले लगानीकर्ताको चाल कस्तो छ त भन्नुहुन्छ भने त्यही नदीमा परेकी चन्द्रावतीको हाल छ। घरि बिउजिने, घरि मुर्छा पर्ने, घरि ढले जस्तो हुने, घरि होस आए जस्तो हुने, घरिघरि चिच्याउने, घरि कराउने, घरि छटपटी हुने, एवं प्रकारले अहिले लगानीकर्ताहरू छटपट छटपट छटपटको अवस्थामा छन्। यस्तो कुरो इति श्री स्कन्द पुराणे मौद्रिक नीति संवादे ए खरानी ग्याङ अध्याय समाप्त।
समाप्त स्वाहा स्वाहा भन्नुपर्ने दाजु, समाप्त भन्नुभयो। स्वाहा। ग्याङले सम्पत्ति स्वाहा गराए।
बजारमा होइन, बजारमा अब उल्का जस्ता मान्छेले अन्डा खाप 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 अन्डा खान्छु भन्दाखेरि अन्डा पनि उड्यो, यसै प्यानल खान्छु भन्दा यसै प्यानल उड्यो, अब बुङ्गल खान्छु भन्दा बुङ्गल पनि उड्यो। आखिर लास्टमा बुङ्गै बनेर घरि यता घरि उता गरेर अहिले कुनमा लागिरहेछ फेरि।
आजकल एसआइपिडी छ, पीडित पीडित बनायो।
यामिनी अहिले यामलिङ र एसआइपिडिएलतिर लगाइरहेको छ एवं प्रकारले। यिनको हालत पनि चन्द्रावतीको भन्दा केही कम छैन। यी पनि गरिब, यिनको पनि ताल त्यस्तै हो, कुरो त्यस्तो हो।
विज्ञ साथीहरूले 300 आउँछ भनिदिनु भयो एसआइपिडी होइन। अब 300 आउँछ भनेपछि म पनि यो अब किता एभरेज नगर्ने।
रमिता दाजु, सन्जु बाबाको लागि नि एउटा दिनु पर्यो मिलाएर।
सन्जु बाबा त मूल ऐठन हुन् बिचरा, बिहान 5 बजीदेखि 6 बजीदेखि आएर ओठमुख पुरै सुकाएर पिसाब च्यापेर त्यहीँ बसेका छन् क्लब हाउसमा, मोबाइल हातमा लिएर डल्लो पातो बोलेको बोले बोलेको बोले बोलेको बोले दसमा दस अलम यति भने उति भने त्यति गर्दा पनि बजार फेरि मैले त थाम्ने अलिअलि थाम्ने मात्रै, मैले त अलिअलि थाम्ने हो भने फेरि मानौँ कि उनीहरूले बजार हातमा लिएर बसेका छन्। ए भगवान्, यिनलाई कसले शिक्षा दिने हो? त्यो तालले हुन्छ।
अस्ति अस्ति त रिस उठ्थ्यो, अब त माया लाग्न थाल्यो। साँच्चै पीडित भएछन् भनेर। अस्ति अस्ति त रिस उठिरहेको थियो, अब त माया लाग्न थाल्यो, बिचरा जस्तो पो लाग्न थाल्यो सन्जु बाबा त।
के रिसाउनु? ए अब बढो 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 भन्छन् होइन। बिचरा बोले, बोल्न त बोल्ने मान्छे हो नि त्यही पनि। फलाना दाइ छन्, ठुल्दाइ छन्, फलाना छन् भने छन्। सरकारले त्यो ठुल्दाइको भनेर बजारमा सबैका ठुल्दाइ खोज्दैछ। एसएमएचएल 1600मा भिडाउने ठुल्दाइको हो, आरएफपिएल 1300मा भिडाउने ठुल्दाइको हो, एकेजेसिएल 450मा भिडाउने ठुल्दाइको हो, सबका ठुल्दाइहरू खोज्दैछ मार्केटमा पुलिसले। यहाँ फेरि ठुल्दाइ छन् फलाना ठुल्दाइ छन् भनेर लगाइरहन् मान्छे। ए भगवान्, होइन त्यसो होइन भन्नु मान्दैनन्।
सेयर बजार जस्तो चोर बजार मैले जिन्दगीमा केही पनि भेटिनँ आजसम्म। ल, सुनमा लगानी गर सुन फल्छ, सुनको सुन फल्छ। जग्गामा लगानी गर जग्गाको जग्गा फल्छ, होइन? जग्गाको भाउ डबल हुन्छ, सुनको भाउ डबल हुन्छ। गाडी किन, एउटा गाडी किन, दुईवटा गाडी तिनवटा गाडी हुन्छ। र सेयरमा लगानी गर भने एउटा सेयर किन भने डिभिडेन्ड दिएको दिई, बोनस दिएको दिई, बोनस दिएको दिई, बोनस दिएको दिई 5,000को नौ के अरे 5,000को स्ट्यान्डर्ड चार्टर ब्याङ्क 200 रुपियाँमा आउँछ भोलि। अबको 2-3 वर्षमा 200 रुपियाँमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क आउँछ। त्यही भएर सेयर बजार is just a gambling. यो ग्याम हो, ग्याम्लिङ हो। खल्लीबल्ली जिन्दगीमा 1 रुपियाँ हाल्दिनँ म। Good night.
खराब कुरा हो त्यो। तपाईँको विचारमा त्यो खराब हुन्छ। तपाईँले धेरै चलखेल गर्नुभएको छ, त्यसको लागि अध्ययन गर्नु भएको छैन, खराब हो। सेयर मार्केट भनेको देशको ढुकढुकी हो।
देशको अर्थतन्त्रलाई अगाडि बढाउने बाटो हो त्यो, माध्यम हो त्यो।
देशको
चलखेल हुने रोकाउने हो त्यो।
देशको ढुकढुकी भन्दै कर्पोरेटलाई 2600 र एनएफएल चाहिँ 2500 चाहिँ लानु मिल्दैन क्या।
त्यो त आफूले सिक्नुपर्ने कुरा हो नि त नि, के गर्ने हो? बाठो हुनुपर्ने हो कि के गर्ने हो? नचाहिने कुरा गरेर हुन्छ? नचाहिने कुरा गरेर त्यस्तो।
हिजो अस्ति भाइ यहाँ हेर्नुहोस्, अब 3-4 गते 5 गते चाहिँ मौद्रिक नीति ल्याउने भने भए त्यो दुई चारवटा अनलाइनले फलानु गभर्नरले भने यो हटाउने त्यो हटाउने, ब्याङ्कलाई ट्रेड दिने, फलानुलाई त्यो दिने, ढिस्कानुलाई त्यो दिने भनी भनी 200 अङ्क बढाएर 2800 तिर टोपी लाउँथे। गभर्नरले बरु धेरैको ज्वाइँ उद्धार गरेर गए हेर्नुहोस्, कसैले त्यो टोपी त भिराउनु पाएन। अब यहाँ फेरि अर्को एउटा छ फेरि, अब म यो असार मसान्त बढेछ बजार बुटुङ टुङ कुद्छ भन्ने होइन।
होइन, असार मसान्त पछि दुई चार
अँ अँ त्यस्तै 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 कुरा गर्ने मान्छेले, त्यस्तो कुरा गर्ने मान्छेले बारम्बार आएर नीति नियम।
असार मसान्तपछि असार मसान्तपछि दुई चारजना महिलाहरूले फेरि धन माथि तान्छु धन तल झर्छ कि भन्दै गर्दाखेरि त्यही ठेल्छन् फेरि रातै लगाएर। यस्ता।
असार मसान्त सकियो अब बढ्छ भन्नु, त्यो बेला फेरि त्यहीँ दिनै बाँकी छ, असार मसान्त नि बढ्छ।
त्यहाँ हरियो चुरा किन्दा किन्दै जान्छ सबै।
होइन होइन, नसुन्ने, कसैको पनि कुरा नसुन्ने। त्यस्तो कुराहरू सुन्यो भने स्किप गरिदिने। कतिकै रमाइलो गर्न पाइन्छ भने आफ्ना स्क्रिप्टहरू कति त्यसको बारेमा अध्ययन गर्दै गर्ने, त्यसको प्रोजेक्टहरू कस्तो भइरह, कहाँनिर मेरो कम्पनी किन बढेन, ए यो यहाँनिर बाढी पहिरो आएर रहेछ, यो कारणले बढेको रहेन रहेछ, अझ यसलाई कति टाइम लाग्छ भनेर त्यतातिर सिक्न थालियो भने चाहिँ राम्रो हुन्छ।
के हो अरे एकचोटि फेरि परिचय दिनुहोस् त।
नत्र त।
अस्ति अस्ति तपाईँ नामै सुन्न नचाहे जस्तो लाग्यो मान्छेले यहाँ, के हो अरे तपाईँको नाम?
होइन, मैले भनेको जुन हामीसँग कम्पनी छ त्यो कम्पनीको बारेमा, त्यो देशलाई बनाउने कम्पनी हो, देशको बारेमा हामीले लगानी गर्ने कम्पनी हो, त्यसको बारेमा अध्ययन गर्ने। तपाईँसँग कुनै पैसा कमाउने हिसाबले लाग्नुभयो भने चाहिँ तपाईँ फस्नुहुन्छ, म त डाइरेक्ट भनिदिन्छु। तर होइन, हामी लगानीकर्ता हो, हाम्रो देशको योजनाहरू बन्दैछ भनेर त्यसमा लाग्नुहुन्छ भने तपाईँको कति वर्ष योजना हो त्यो, त्यसको बारेमा तपाईँको सोच विचार छ कि छैन, त्यसमा ध्यान दिनु भएको छ कि छैन, त्यसको बारेमा होइन सेयर मार्केटमा यति नै बढ्यो, मैले लगानी गरेको छु यति, यो मान्छेले यति भन्यो, 800मा किने, 900मा किने, अर्को मान्छे आएर फेरि 800 900मा किन भन्छ, म किनिदिने हो, मलाई केही मतलबै छैन, कम्पनी पनि थाहा छैन, मलाई सेयर मार्केटबाट पैसा उठाउनु छ, काम गर्नु छ भनेपछि त्यो डुब्छ त नि। त्यो नडुबी म डुब्छु र त्यो नडुबी? त्यो त खोला चिन्नु पर्यो, पहाड चिन्नु पर्यो, त्यसमा माया हुनु पर्यो, प्रेम हुनु पर्यो। त्यो मेरो देशको लागि बन्दै गरेको कहाँ हामी त त्यस्तो कहाँ मान्छौँ त नि। त्यो त मेरो देशको लागि बन्दै गरेको योजना हो हुन्छ, त्यसमा हामी लगानीकर्ताले त हामी भरपुर साथ दिने हो। कोही आएर आज 2 घन्टामा कुरा, आज कुनै 2 घन्टामा आएर कुरा गरेर पैसा उठाएर लान खोजेर हुन्छ? त्यो कहाँ मानिन्छ, मानिँदैन। त्यो हाम्रो
तिलक कोइराला सरको फेरि स्टार्ट। तिलक कोइराला सरले आजसम्म यो अहिले लगभग एक महिनाभित्रमा बजारको बारेमा 30-40वटा स्ट्याटस लेखे होलान्, एउटा थोपो केही मिलेन। हेर्नुहोस् कति छटपट्या हो, कति सबभन्दा धेरै ठुलो त्यो ट्रेडर त तिलक कोइराला देखियो हेर्नुहोस्। फेरि मिल्दैन सुक्को, कति स्टप लस गरे कि किनिरहेछन् कि के छन्, यो के हो स्ट्याटस? स्ट्याटसले त त्यो त धेरै छटपट्या पो देखिन्छ त हौ।
कसैलाई छोड्ने होइन, बचत गर्ने हो, हाम्रो देशको लगानी हो, नआत्तिने त्यो।
अब हिजो आज त
तिलक कोइरालाई स्टाइल लिएको मैले लेखिनँ त्यति मात्रै हो। पिसाब जाँदाखेरि टिरिक्क मात्रै आयो आत्तिएर। त्यो स्ट्याटस नलेख्दैमा हुन्छ आत्ति नि, स्ट्याटस नलेखे पनि आत्तिसक्यो मान्छे। त अस्ति त्यो इमालको अस्ति इमालको काण्ड पनि सेयरबाटै आत्तिएर पिसाब फेरेको रहेछ।
सर
त्यसै मान्छेले चाहिँ नि गरे।
एक दुईजना तपाईँको ग्याङकाले त फेरि किने जस्तो लाग्यो। हिजो आज खुब पोजिटिभ पोजिटिभ लेख्दैछन्, अतिसम्म त खरानी ग्याङ भनेर सराप्दै थिए, फेरि हिजो आज पोजिटिभ लेख्दैछन् तिनीहरूले के?
अब लेख्न त सस्तामा पाएर किन्यो होला नि, किन त त्यही सस्तो भन्छन्।
त्यहाँबाट 200 रुपियाँ स्टप लस ठोकेर हिँड्छन्।
सयमा आउँदा सस्तो भन्यो, भोलिपल्ट 290, पर्सिपल्ट 250 85 होइन।
होइन, आज 250मा किनेर खाएर के गर्नु त नि? के छ र त नि? मेरो कम्पनी डुब्दैछ, त्यो नराम्रो छ, मेरो जलविद्युतहरू जिल्लामा जिल्लामा बन्द बनेको छ कि छैन। अनि यता मैले पैसा 800मा बेचेर 900मा खाएँ, 1200मा बेचेर म टाट पल्टाएँ भने त्यो मान्छेलाई समाउनु न। त्यो मान्छेहरूले किन भनिरहन् त्यस्तो कुराहरू? त्यो जुन दोस्रो बजारमा कारोबार गर्ने तिनीहरूलाई समाउनु न। 800मा किन बेचेर, 900मा किन बेचेर, मलाई त फाइदा भएको थियो, अझै सिकाउन आउँछन् अझै मलाई। तपाईँलाई फाइदा गर्नुपर्ने, तपाईँ देशको बारेमा जान्नुहुन्न, त्यसको बारेमा कुरा नगर्नु रे, हामी त पैसा कमाउन आएको अरे, त्यसको बारेमा कुरा गर्नु रे। म मान्छु त्यस्तो कुरा।
अब यो असार मसान्त, असार मसान्त सकिने बित्तिकै बजार बढ्छ भनौँ भने पनि कसै कसैले फेरि 5-7 गतेसम्म त ठुला बडालाई यसो छुट दिइहाल्छ, त्यो बेलासम्म सेलिङ आउँछ भनिहाल्छ।
म कसरी मान्ने?
फेरि हेर्नुहोस्, एक दिन बढ्छ, भोलिपल्टबाट सेल आउँछ। किन आयो भनेर सोधौँ भने 5-7 गतेसम्म त ठुलाहरूलाई त यसो दिन्छ, पावर पहुँचको आधारमा भनिहाल्छ नि।
नहेर्ने। अहिले 2-4 महिना त मैले हेरेको छैन, अझै पनि हेर्दिनँ मैले पनि। नहेर्ने, अझै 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 कतितिर नहेर्नु भन्दाखेरि नहेर्ने। अझै पनि अहिले पनि हेऱ्यो भने पनि मैले त्यो एनालाइसिस गर्न थाल्छु फेरि त्यसको बारेमा, त्यसको थालेर विश्लेषण गर्न थाल्छु। यो यतिमा पुग्छ, यतिमा बढ्छ, ए यो यति घट्दो रहेछ भनेर एनालाइसिस गर्न थालिन्छ नि त नि। नहेर्ने, चुप्प लाएर बस्ने नि त नि। मसँग कुन कुन स्क्रिप्टहरू छ मलाई दिमागमा थाहा, अहिले सेयर बजारको मार्केटहरू कस्तो भोल्युममा चलिरह थाहा। अब यहाँ त बेच्ने र बिकाउने दाउ त मैले त्यो सिक्दिनँ। मैले यहाँ आउने भनेको त 1200मा किनेर 1300मा बेचाएर अनि फेरि चुप्रुङ्ग डुबाउने हो। सानो सानो स्टकहरूको बारेमा त हामीलाई भन्दैन, त्यहाँ सिकेको कि यो यस्तो यस्तो छ, आज यस्तो आएको थियो उस्तो आएको थियो भनेर भन्दैनन्। मैले एकचोटि भनेको थिएँ, त्यो भन्ने बेलामा गल्ती गरेँ भने माफ गरिदिनु होला, कोही कोही डुबाउनु भयो भने माफ गरिदिनु होला। तर ठुलो भाउ खोजेर 1300 1400 1500 अगाडि अहिले दौडिनु हुँदैन त्यो।
हाम्रो एमए दाई, एमए दाई, तपाईँले मसँग अस्ति बाजी हालेर पैसा दिएको छैन होइन? कहिले दिने भन्नुहोस् ल, त्यो पहिला भन्नुहोस्।
कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने।
सपोर्ट गर्ने। Good job मामा। मम्मीलाई सोध्नु न, मैले के के गरेँ होला अर्जेन्टिना जितोस् भनेर।
खरानी ग्याङले खरानी बनाएकै हो त सरहरू?
ओखलढुङ्गा जाँदा ए तातो पानी खाँदा।
हेन्जो दाजु, के छ खबर?
हौ, बहुत अच्छा छ हौ, अच्छा अच्छा, लेकिन लन्डनको छ। के छ तपाईँको?
एकदम।
हजुरहरू एकदम कुशल मङ्गल कि मङ्गल कुशल नढाडी भन्नुहोस् ल।
यहाँ हामीले यहाँ तिनजना क्लब हाउसको चोरहरूलाई होइन हामीले घोषणा गरिदिइसक्यौँ हेर्नुहोस्।
भन न बियो दाइ।
एउटा हेन्जो।
तपाईँको नाम शीर्ष शीर्ष स्थानमा राखिदिनु भएको छ हाम्रो मन्जिल दाइले होइन।
को को? अँ।
तपाईँलाई टपमै पारिदिनु भएको त्यसमा।
हेर्नुहोस् अब होइन, बुमजी, अब
टुङ टुङ।
के गर्नु?
खास कुरा के हो भने, बुमजी, अब खास कुरा के रह्यो भने चुरो कुरोमा जानुपर्छ होइन। अब क्लब हाउसका हामी सबैले मानेका फन्डामेन्टल गुरुले अब बजार रातो हुँदै गर्दा पनि बुलिस डाइभर्जेन्स आयो, अब ठोकौँ नभनिकन बजार बढ्दैन।
टुङ।
अब बजार यहीँ वरिपरि यसो 5 6 10 15 दिन रातो हरियो रातो हरियो भयो भने बुलिस डाइभर्जेन्स आउन सक्छ।
सक्छ।
हेर्नुहोस्, हाम्रो फन्डामेन्टल गुरुलाई एकदम सोध्ने ओर्ने गर्नुहोस् होइन। अब कुरो त्यति बाँकी छ, अरू फेकेले भने के।
सब तपाईँहरू
मा क्लब हाउसको
जबसम्म तपाईँहरू यसो ल्याङ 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 गर्नुहुन्छ होइन, तबसम्म तपाईँहरूलाई गाह्रै हुनेछ है।
क्लब हाउसको तिनजना ठग मध्ये पहिलोमा हाम्रो हेन्जो सर, दोस्रोमा हाम्रो पिपी दाई, तेस्रोमा हाम्रो प्रभु सर। तिनजना भनेर घोषणा गरिदिइसक्नु भयो हेर्नुहोस्।
आफ्नो नाम चाहिँ नछुटाउनु है, फेरि नेपालमा सर्ट सेल गर्नुपर्छ भन्दै फेरि मान्छेलाई टोपी लगाएको नगरौँ न।
सर्ट सेल म होइन, होइन सर्ट सेल म होइन, हेर्नुहोस् उल्का दाई हो सर्ट सेल।
ए तपाईँको र उल्का दाइको एउटै छ आवाज, दुईजना के हो हँ?
ओक्ला ओक्ला।
सँगै बस्नुहुन्छ क्या हो दुईजना? सुँगासुङ ठुङ्गाठुङ गर्दै हट।
आवाज आवाज एउटै छ भन्दैमा मान्छे एउटै हुँदैन होइन।
सुँगासुङ र ठुङ्गाठुङ गरेर एउटै आवाज निस्के जस्तो छ दुईजनाको।
होइन, तपाईँ देखाइहाल्नुभयो, तपाईँ हर्क समर्थकको देखाइहाल्नुभयो कि हेर्नुहोस्।
सुँगासुङ ए सुँगासुङ र ठुङ्गाठुङ नगर्नु है तपाईँहरू यार, एउटै आवाज निक्लिने गरी कस्तो साह्रो यार।
समेली भन्दै समेली समेली भन्दै गरेको अब तपाईँहरूले देखाइहाल्नुहुन्छ क्या आफ्नो चर्ती कला हेर्नुहोस्।
तपाईँहरू सुँगासुङ र ठुङ्गाठुङ नगर्नु है दुईजना यार, एउटै एउटै आवाज निकाल्नुहुन्छ के हो पारा यार।
हेर्नु दाइले तर हिजो ग्याप ओपनिङ गर्छ भन्नुभएको तर उड्यो कि
चर्ती कला देखाइहाल्नुभयो।
यो मार्केट घट्यो भन्दा एक अर्काले चाहिँ यस्तो उस्तो भन्दा यस्तो
त्यसै।
त्यही भनेको यो बियो भन्ने मान्छे खुस्केको हो क्या, खुस्केको हो, खुसिसकेको मान्छे।
आत्मलाने काम नगरौँ न भने। यो तपाईँले कसैले चिनाउने नि होइन तपाईँ।
थियो त्यही कुरा भनिदिया हो कि तपाईँलाई तपाईँ नगएर।
त्यही भनेको खुस्किसकेको मान्छेहरू सुँगासुङ र ठुङ्गाठुङ गरेर यार एउटै एउटै आवाज ननिकाल्नु न तपाईँ।
मान्छे जुदाउने काम यस्तो यो मान्छे उग्र बनाउने जुदाउने कामतिर अलिक नलागौँ न है।
यो सुँगासुङ र ठुङ्गाठुङ गर्ने यो बियो भन्नेलाई चाहिँ यहाँबाट कान निमाटेर सिस्नो पानी लाउनुपर्छ है।
तपाईँ अघि हुनुहुन्थेन होइन, त्यस्तै कुरा आइसकेको छ हाम्रो भनेर भनिदियो कि मैले, हेर्नुहोस्।
बियो दाजुलाई सिस्नो पानी हाल्ने बेला भयो यार, समातेर यार बोरामा हालेर तातो पानीले एउटै एउटै आवाज निकाल्छ यार, डरै लाग्ने यार।
तपाईँहरूले तपाईँहरूले मलाई चिस्नो पानी हानेर तपाईँहरू बजार बढेर पैसा कमाउनुहुन्छ भने हान्नुहोस् ल, पैसा कमाउनुहुन्छ।
चट। दम चाहिँ छ क्या तर बियो दाइको यार, कसम यस्तो भन्दा पनि यस सिस्नो पानी एकचोटि खानुपर्ने खालकै मान्छे हो बियो दाइ।
ठिक छ, ठिक छ।
यस्तो दाइँ बढेको मार्केटमा घट्छ घट्छ अब सकियो बजार भनेर सब मान्छेलाई चाहिँ बेच्नु लाएर यसले उसलाई किन्नको लागि कोसिस राम्रै छ। तपाईँहरू मिलाएर बुझ्नु है मान्छेहरू, यसो मिलाएर बुझ्नु, तपाईँहरूलाई खरानी बनाउँछ खरानी।
हामीले अलिकति लक्ष्मी बुल बोका हो, लगानीकर्तालाई धोका हो भन्छ नि, त्यो यस्तो कसले भन्यो मैले।
मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई लो प्राइसमा आएको किता तपाईँहरूको घटिराखेकोहरूलाई दिन चाहनुहुन्न भन्ने
मन्दिर दाइले घोषणा गरेर जानुभएको थियो, फेरि आएर भागिसक्नु भयो त के हो मन्दिर दाइ, तपाईँ पनि डरा हो?
होइन।
मार्केट त बढ्छ, एक न एक दिन बढ्ने नै हो, तर प्रेजेन्ट सिचुएसनमा चाहिँ मार्केट बढ्ने म देख्दिनँ है। यो मैले सानो राख्थेँ तपाईँहरूलाई, अघि पनि मैले भनेको थिएँ, जबसम्म यो सबै कुराको चाँजो माझो मिल्दैन तबसम्म जे गरे पनि मार्केट बढ्नेवाला छैन।
त्यही भनेको अरू लगभग तपाईँको एक डेढ वर्ष यहीँ हुन्छ होइन, बरु ब्याजहरू खानुहोस् तपाईँहरू।
सम्म त्यो 2700मा हुँदाखेरि 2800मा बेच्न पाएको भए भन्ने हुन्थ्यो, त्यो पछि 2700मा बेच्न पाएको भए हुने रहेछ भन्ने अहिले बनायो। अब 2600मा चाहिँ बरु बेच्न पाएको भए भन्ने खालको अब अलि दिनपछि बनाउँछ।
आउँदैन भनेर ठोकुवा हाने त पिबी सर, 2700 तल आउँदैन भनेर ठोकुवा हाने होइन नि त।
त्यो अब यस्तो छ तपाईँको, मैले अघि पनि भनेको थिएँ, मार्केट बढ्नको लागि जुन कुरा चाहिएको हो त्यो कुरा अहिले छँदै छैन। हेर्नु होइन, त्यत्तिकै मार्केट मान्छेले बोल्या भएर धर्का हेरे भएर, त्यो धर्का भन्ने सम्भावित कुरा हो। जब कुरो मार्केटलाई के चाहिएको हो त्यो कुरा नहुन्जेलसम्म त्यो धर्का जहाँ हेरे पनि केही हुनेवाला छैन।
यही भन्दा तपाईँले अनि मलाई किन गाली गर्नु माथि आउनु भएको त भने?
तपाईँहरू एकअर्कालाई माया गर्नुहोस् है।
तपाईँ त्यस्तो
हेन्जो भाइलाई मैले एउटा कुरा सोधेँ कि अहिले चाहिँ तपाईँको यो नेपाललाई मेन कुरो नेप्से के अरे सेभेनको भनौँ न स्टकको प्राइस बढाउनु नेपाललाई चुनौती हो कि ग्रे लिस्टबाट बाहिर निकाल्नु चाहिँ चुनौती हो त?
खै यार मलाई थाहा नै भएन यार, दुइटै चुनौती होला नि दाजु यार, बिचरा माया लाग्ने यार।
ओहो, त्योभन्दा पनि ठुलो चुनौती।
हेर्नुहोस्, मेरो एकदमै ठुलो फ्यान आइसक्नु भएको होइन हेन्जो सर, तल हेर्नुहोस्, यो नथिङ भन्नेको जोस मेरो फ्यान भइसकेछ यो।
ल ठिक छ, ठिक छ।
तपाईँहरू फ्यान चाहिँ फ्यानसम्म चाहिँ हुनु, त्योभन्दा माथि चाहिँ नजाने है, सुँगासुङ ठुङ्गाठुङ गर्ने गरी। हट।
त्यो तपाईँहरूको काम हो, त्यो तपाईँहरूलाई जिम्मा दिइसकेँ मैले।
फ्यानसम्म ठिक छ दाइ, त्योभन्दा बढी चाहिँ अलिक नगर्ने भयो दाइ, फेरि तपाईँ एकदम उच्छृङ्खल हुनुहुन्छ कि जे पनि हुनसक्छ। अरू कुरा त्यस्तै हो सतीश दाई।
यो नथिङ भन्नेले कम्तीमा पनि लगभग 60देखि 70% लस गरेर बसिरहेको छ हेर्नुहोस् होइन। यहाँ आएर गाली गरेर, मलाई गाली गरेर खुसी पाखा गाली गरे हुन्छ हेर्नुहोस् मलाई।
ए नथिङ भन्नेले गाली गरेको? ए तपाईँलाई गाली पो गरेको? ठिक छ यार, nothing bro, good job man. म त साँच्चै म च्याटै नहेरी म त फ्यान होला भनेर सोचेको होइन।
गर्छ हेर्नुहोस्। म म
गुड जब।
म म मलाई अब गाली गरेर अब यिनीहरूको अब पोर्टफोलियो बढ्ने होइन हेर्नुहोस्, तर होइन अलिकति डिप्रेसन चाहिँ कम हुन्छ जस्तो लाग्यो क्या यिनीहरू मलाई।
ए त्यस्तो भन्नु हुँदैन त्यस्तो, यो एकदम सेन्सिटिभ सेन्सिटिभ कुरामा त्यस्तो त्यसरी बोल्नु हुँदैन बियो दाइ।
त्यस राम्रै काम गरिदिइरहेको छु त मैले।
त्यो भन्ने मान्छे चाहिँ त्यस्तो सफर गरिरहेको छ कि जस्तो लाग्छ है मलाई चाहिँ, फेरि यस्तो भन्नु थाल्यो भने बियो दाइ।
हो त, हो त। अब हाम्रो त 200 रुपियाँ घटिसक्यो अनि पर किता 200 रुपियाँ घटिसक्यो अनि हामीलाई त अब गाह्रै छ नि।
नआउनु है त्यसो तपाईँ के हो यार। तपाईँहरू हेन्जो भाइको कुरामा सहमति हुनुहुन्छ भने थम्सअप दिनुहोस् च्याटमा, च्याट बक्समा। ल एक एक गर्दै को कोलाई 3200 हेर्नु मन छ, थम्सअप दिनुहोस् यार।
थाहा पाएँ, मैले थाहा पाएँ, रोक्नुहोस्। यो नथिङको भनेर मैले थाहा पाइसकेँ हेर्नुहोस् होइन।
यो त्यही 1100तिर फरेस्टिन प्रचार गर्न आएको थियो।
ए कति कति साह्रो कति साह्रो नथिङ नथिङ भन्नुभएको।
होइन होइन, 1100तिर सुन्नुहोस् न
अब हामी समथिङमा जाऊँ न यार। नथिङ दाइले तपाईँलाई भनिसक्नु भयो त यार।
सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न एचएफआइएन भनेको थियो होइन, 1100।
उम्,
यहाँ कुरा निकाल्छु है त, 1100मा एचएफआइएन भनेको थियो। मैले 700 तल भन्दै थिएँ।
उम्,
ए यिनको त्यो दिनदेखि निन्द्रा गइरह। ठिक छ ठिक छ। गाली गरेर त मलाई गाली गरेर तपाईँको स्टक ठाउँमा आउँछ भने गर्नुहोस् ल।
सोध मलाई भन्ने गीत सुन्नुभएको छ तपाईँहरूले?
बाफ, यहाँ त स्क्रिप्टै एउटा एउटालाई दिएको रहेछ नि त। कसैको आरएसएमएल रे, कसैको एचएफआइएन रे, कसैको एनएचपिसी होला, कसैको एकेजेसिएल होला।
अनि सतीश सर, सतीश सर, 800मा होइन, तपाईँको हजारमा एचएफआइएन किनेर
हजुर।
अँ अँ।
700 तल आउँदाखेरि कति घाटा हुन्छ अनि त्यति सयको रिलायन्स स्पिनिङ मिल अहिले 3000तिर हुँदाखेरि कति घाटा हुन्छ, यिनीहरूलाई क्यालकुलेसन सिकाइदिनु पऱ्यो सतीश सर। अब तपाईँले हेर्नुहोस्, तपाईँ हो यहाँ बुझाउन सक्ने मान्छे।
होइन, गाह्रो हुन्छ, छोडिदिनुहोस् यस्तो कुरोहरू। सबैजना आफ्नो आफ्नो स्टक बोक्नुहोस् अनि त्यसलाई बचाउनतिर लाग्नुहोस्। अब के गर्नुहुन्छ? तेरो मेरो भनेर केही हुँदैन। हेर्नुहोस्, हाम्रो भन्न सिक्यो भने चाहिँ केही होला। तेरो स्टक मेरो स्टक होइन।
2600 आउँछ भन्नुभएको होइन, दुई हजार लिएर आइदिनुहोस् सर, दुई हजार।
यो मार्केट कहिले मार्केट कहिलेबाट बिग्रेको हो थाहा छ सरहरू? मार्केट बिग्रेको हो हाम्रो अग्रवाल दाजुले मेरो स्टकमा चाहिँ नि तैँले नाफा खाने, मलाई टोपी लगाइदिने तैँले भनेदेखिको मार्केट बिग्रिया हो कि कुरो बुझ्नुहोस्
हजुर हजुर।
सबैजनाले।
होइन, 2600 आउँछ अनि बल्ल थाहा हुन्छ भन्नुभएको होइन। म चाहिँ 2000 लिएर आइदिनुहोस् भन्छु है सरहरू। दुई हजार लिएर आइदिनुहोस्।
2600 त कति नै बाँकी छ र? आज कतिमा बन्द हो? अस्ति पनि 2600 पाँच आएकै हो।
आज 3000, 3000 होइन।
ए, त्यो आरएसएमएलको कुरा गर्नुभयो?
हजुर हजुर हजुर, 3000 कति छ होइन, 2600मा आउँछ भन्दै हुनुहुन्छ।
ए,
2000 लिएर आइदिनुहोस् है सर, 2000, 2000 1500 जति लिएर आउँदा चाहिँ ठिक्क हुन्छ हेर्नुहोस्।
यसरी तेरो र मेरो नभनौँ, त्यो सबै हाम्रो हो होइन। त्यही भएको भएर बी मच्योर है सरहरू। ल, के यो कुरो सत्य हो त? पूर्ण पूर्ण खेल खेलाइन्छ त अर्जेन्टिना र इजिप्टको? इजिप्टले त खेल्दैन होला, अर्जेन्टिनाले खेले पनि इजिप्टले चाहिँ खेल्दैन भन्ने कुरो चाहिँ मलाई थाहा छ।
न्युज फिफाले छान्यो नेपालबाट रेफ्री सतीश खनाल परे नम्बर एकमा, के हो?
दाइ, भिजा दिन्छ कि दिँदैन पहिलो त्यो कुरो चाहियो। रेफ्री छानेर ठुलो कुरो भएन दाइ। फिफाको नम्बर वान टपमा भएको रेफ्री, सुडानको रेफ्रीलाई भिजै दिएन अमेरिकाले, हेर्नु त।
ए रमिता गुरु अनि पत्रकार पनि अलि अनुभवी र रिटायर भएको मान्छे लानुपर्छ भन्दैछ नि त।
दोस्रोमा परे शङ्कर, तेस्रोमा छैन नाम भन्ने कुरा।
ए, लाइन्सम्यान त चाहियो नि मलाई, दुई तिनजना दौडाउने भिएआर पनि चाहियो। भिएआरको ठाउँमा सिएआर गर्नुपर्छ जस्तो छ दादा, चढेर त आउन पाइन्छ।
हेर्नुहोस् होइन, 50% मनोबल उफ्रिसक्यो अरे व्यापारीहरूको। 3 बजीतिर क्यान्डल हरियो भइसक्यो अरे। अब भोलि त अब किन्न पाइन्न होला। अब भोलि त किन्न पाइन्न होला। कुरो के हो? पुरै मनोबल उस्केर व्यापारीहरू त त्यहीँ उत्तेजित भइसक्यो अरे कुरा गर्दा गर्दै बारान्सीत के हो कुरो? हाम्रो मिजु गएर छन् कमलेश अग्रवाल।
अहिले कोल्याटरल हाल्न थाले कि के हो रमिता सर?
कुन्नी अब त्यही प्रधानमन्त्रीको कुरा सुन्दा सुन्दै उत्तेजित भयौँ भनेर भने के अरे कमलेश अग्रवालले।
लौ न लौ न लौ न, म फुटबल ग्राउन्डको बिचमा किन लड्ने भने मैले खेल्ने हो र। सरहरूलाई भन्यो भने म बच्चामा खेल्थेँ भनेर भन्यो भने हाँसिदिने होला हि गरेर। हेर्नु आर्य तेजसजी, केही दौडिनु पर्दैन, सबै भिएआरले हेरिहाल्दो रहेछ त, किन मेन रेफ्री दौडाइराख्नु पर्यो? टक्क खेलाइदिने हो, आफू छेउमा बसेर पिज्जा खाने हो। मेरो म्यासेज पढ्दैन। ए बढ्दैन होइन, पढ्दैन होला नि। सानी छोरी आज सुतिसकिन्, हेर्नुहोस् भोलि सोधिदिउँला है। ल ल, गफ गर्नु।
अनि कहाँ कहाँको तनाव पनि लिएर साध्य छैन हेर्नुहोस्, कहाँ कहाँको लिने, अब त्यो धाँधली भएको तनाव लिने कि बजारको तनाव लिने कि ब्याज तिर्ने बेला भयो त्यो तनाव लिने कि होइन, हामीलाई गाह्रो छ हेर्नुहोस्।
कालो चस्मा लाऊ है कान्छी विशाल बजारको।
हल्का त्यहाँ ए नोट मिलेन ल राजा।
तपाईँ महाकसम होइन, तपाईँ त्यो ब्रोड चलाउने यसो केही क्लासहरू लिएर आएको राम्रो हुन्छ कि यता धर्का तान्नु भन्दा नि राजा तपाईँले।
त्यही त यार, म तान्नै हानेर तिमी भागेको भागेको गर्छौ, कसरी तान्नु तिमीलाई म भन न। बसी पो राख्नुपर्छ त, तान्नुहोस् भनेर तिमी भागेको भागेको गर्छौ भने।
तपाईँ चोर हो। चोर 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 बाटो बनाउँदै हुनुहुँदैन।
नगर न। हेत्तेरी, भागेको भागेको गर्छौ यार अनि।
ए त्यता कालो चस्मा पाइँदैन प्रवीण बाबु?
कालो चस्मा लाऊ है कान्छी विशाल बजारको। पाइन्छ हो, किन पाइँदैन?
त्यो ए होइन, पाइँदैन भने यता त्यो वेल्डिङ गर्ने गर्दाखेरि लाउने कालो चस्मामा पठाइ।
हाम्रो ऱ्याकिङ।
तर नि तपाईँको यतापट्टि आज त हाम्रो प्रवीणजीहरूको गाउँले गुरुले पनि त कालै हरियो चस्मा लाएको थियो, तर पनि बजार त केही भएन।
यस्तो छ। मसँग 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 महँगो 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 रेबन र गुचीको चस्मा छ हौ सतीश दाइ, म हालिदिउँ है।
हेर, त्यो गुची र रेबलले तिम्रो आँखा जोगाउँदैन है। त्यो वेल्डिङ गर्दा लाउने कालो चस्माले तिम्रो आँखा एकदम जोगाउँछ।
हान्जो राजालाई चाहिन्छ त्यस्तो चस्मा। यो ढर्का नै उल्टो उल्टो तान्ने मान्छेहरूलाई चाहिँ कुन बेला
गुचीले त तिम्रो पैसा मात्र खाने।
तिमी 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 गुची र रेबनको भन्छौ, मसँग त मसँग
700 रुपियाँमा यहाँ माबौद्धमा आउँछ छानी छानी रेबन, गुची, प्राडा।
मसँग त्योभन्दा खतरा चस्मा छ यार राजा।
के ब्यालेन्सियाको?
होइन नि।
एसएसकै छ कि क्या हो?
होइन नि दाजु।
ए,
अनि तपाईँहरूको यतापट्टि गाउँले गुरुले त हरियो चस्मा हिजोदेखि लाउनु भएको थियो, हरियो चस्मा लाउँदा पनि फेरि बजार बढेन, के हो नि?
को गुरुले?
गुरु हुनुहुन्थ्यो नि हाम्रो घन्टीको गुरु।
ए, खास त्यो यस्तो भयो कि
ह्यान्जो गुरुले नि हिजैदेखि लाउन थाले हो।
मैले खास हिजोको मार्केट मेकरहरू चाहिँ इजिप्ट सपोर्टर थिए कि जस्तो लाग्यो मलाई। त्यस्तो पनि हुन्छ नि, तपाईँहरूलाई थाहा छ? त्यो पनि हुनसक्छ, इजिप्टले हार्यो भनेर।
सुवेदी काका पनि चर्का घन्टे खरानी भनेर सराप्दै हुनुहुन्थ्यो।
त्यो
उहाँ पनि एक दुई दिन अगाडि अब योभन्दा त तल जाँदैन, सबभन्दा खराब समाचारमा त किन्ने हो भन्दै लेख्नु भएको थियो। फेरि उहाँले पनि बजार थेक्न सक्नु भएन। हेर्नुहोस् अनि के के हो यो बुझेर बुझि साध्य भएन।
हेर्नुहोस्, कुरो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो सिंहहरूसँग एउटा चाहिँ नि त्यो सुँगुरको बच्चालाई सँगैसँगै हुर्काएछ है। अनि सानोमा पनि सँगै खेलेको, ठुलो भएछ। अनि पाँच छवटा सिंहको ग्रुपमा एउटा सुँगुर चाहिँ नि हिँड्दो रहेछ, हेर्नु, ओइङ्क ओइङ्क गर्दै हिँड्दो रहेछ। अनि त्यो जूमा चाहिँ नि हेर्न आउने मान्छेहरू चाहिँ तिन छक परेर त्यो हेर्ने है। अनि के भन्दा रहेछन् भन्दाखेरि यो लायनहरू त मुस्लिम हो कि क्या हो भन्दा रहेछन्। हेर्नु, के हो कुरो भन्नु त? कसैले बुझ्नु भएन।
घुमन्ते दाजु।
हेलो हेलो, अँ भन्नु न। के हो आज त पुरा ग्याङ चलाएर बसेर अन्त यो लेख्नै पर्दैन। खरानी ग्याङ भर्सेस घन्टे ग्याङ हुन्छ दुई चार महिनामा। यो तनावै छैन। अब यो रमिता ग्याङहरू धेरै उ गर्नै पर्दैन, आफै आफै मर्छन् यिनीहरू।
के हो यो घुमन्ते दाजु, यो खुसी हो कि यो चिन्ता हो के हो?
पार्टी अहिले त अहिले त हाम्रो पार्टी अहिले त हाम्रो पार्टीले पनि पाँच भोटबाट सिधै बढाएर अहिले 30-40 भोटको बनिसक्यो क्या अहिले त।
अनि तपाईँको घुमन दाजुको खुसी हो कि चिन्ता प्रकट हो?
होइन, पहिला पहिला हामी
केही गर्नु पर्दैन आफ।
पहिला पहिला हामी अल्पमतमा थियौँ होइन, एउटा घुमन्ती बल्ल कहाँ भागेर आए।
उम्।
अब अर्को दाजुभाइ त हो त भागे भागे, त्यो अझै आएनन् होइन। अब अहिले चाहिँ अलिअलि अलिअलि साथ पाउँदै पाउँदै अब गइरहेछौँ। पार्टी ठुलै होला जस्तो लास्टमा।
टोली जुट्दैछ नि दादा।
व्यापकै हुन्छ नि, व्यापकै हुन्छ। अनि यो पुरै
हुँदा हुँदा त स्थानीय स्थानीय चुनावमा त घन्टीले बहुमत पाउँछ।
घुम्ती सर पनि बाबाट के दाईहरूतिर आइसक्यो हो घुमन्ती सर?
ऊ आइसक्नुभयो अर्को।
केही आउनु परेन, केही आउनु परेन, केही गर्नु पर्दैन होइन।
सुन्नुहोस्, हजुर चाहिँ बाबाट दाईतिर आइसक्नु भयो कि हो त्यो भन्नुहोस् ल।
मलाई त अब ढुक्क छु।
अब यो हाम्रो
म बाबै कहाँ गएको हो र?
अब घुमन्ते दाजु त कुनै दिन चाहिँ काजीजी घन्टी घन्टे नभनेर घन्टेजी भन्नुपर्ने दिन आउँछ रे है। के हो कुरो?
घन्टे र खरानी, ए घन्टे र खरानी आफै आफै सकिन्छ नि, हेर्दै जानु न, केही गर्नै पर्दैन धेरै कुरा। काजी साहब एकदम एक्साइटमेन्टमा छन् कि बुझी बुझी पनि काजी साहब थाहा पाउँछन्। काजी साहबले अलि ढिलो।
काजी दाइ फाक हुने दिन आउँदैछ, त्यसो फाक हुने दिन।
ए।
होइन, निगरान र यो चाहिँ के हो? यो कुन चाहिँ घन्टे हो, कुन चाहिँ खरानी हो, यसो छुट्याइदिनु पर्यो।
होइन, घन्टे खरानी हुने दिन त आउँदैछ। यो चाहिँ अब ग्याङै ग्याङ हो, फरक फरक ग्याङ।
अँ।
त्यो त दिन आउँदैछ। तपाईँ हामीले टेन्सनै लिनु पर्दैन, आफै आफैको सुरु गरिसके।
अहिले चाहिँ सरकार खरानी ग्याङको कि घन्टे ग्याङको त दाजु?
घन्टेको त हुन खोजेको नि, खरानीको नि अहिले।
ए, अहिले खरानीको ए,
सनिक सनिक।
ए अँ अँ अँ, ल अलिअलि बुझियो है भाषा।
कुरो त्यसो।
खरानीहरू भन्न चाहिँ अलि राम्रो राम्रो रूपले भन्दाखेरि चाहिँ तपाईँको यो घन्टाको सरकार भन्दैछन् भन्न चाहिँ, तर घन्टाको सरकार होइन क्या, खरानीकै सरकार हो यो।
काठमाडौँ काठमाडौँको घन्टाघर चाहिँ अहिले छ कि छैन, हेर्नु हेर्नु होइन।
यो यो
छ होला नि, कहाँ गयो सरेर।
हामी त्यो त्यो हेर्न काठमाडौँ नै आउनु है।
सरे छैन होला त्यहाँबाट। अब घन्टाहरू जोरदार रूपमा प्रस्तुत भइरहन्।
त्यो हेर्न चाहिँ कार्यक्रम
अब घन्टाहरू प्रस्तुत भएपछि त तपाईँको केही न केही त होला नि त। अब मलाई यो देश सेस बन्नु परेन क्या, यो देश बनाउने यो त्यो दुनियाँ नाटक नौटङ्की गर्नुभन्दा के गर्नु।
उम्। आज उद्योग व्यवसायले अब देश बन्ने भयो भने त अनि यहाँ माथि राख्नु भएको थियो है बिहान यहीँ छ त अनि।
अनि यो खरानी खरानी धस्नुभन्दा त यो खरानी धस्नुभन्दा त घन्टी बजाउनु नै ठिक हो नि, कसो हो हो नि।
अनि
घन्टी बजाउने भनेको त
घस्ने भइगयो नि त, घस्नेले घस्नेले घर्दा त भइहाल्छ कि, त्यसमा के छ र।
अँ, साउन पनि आउँदैछ मिस्टर दाई।
त्यही त, खरानी धस्नुभन्दा त घन्टी बजाउनु नै ठिक होला नि।
हो।
यसमा भस्मे र खरानी भन्न पर्यो यार अब। ए भस्मे र घन्टे भन्नु पर्यो अब।
खै खरानी नपाउने ठाउँमा चाहिँ गाह्रै छ होइन।
उम्।
भए त खरानी पाइन्छ, टेन्सन गर्नु परेन।
व्यापारीले त्यहाँ बाहिर गएर अनेक थरी कुरा गरेछ भने तँलाई थुनिदिन्छु भनेर भन्यो होला। अनि ए राम्रो एकदम दङ्गा परिहाल्छन् नि।
उत्साहित छन् रे होइन घुमन्ते सर। अहिले लोड हान्न सक्यो अरे हेर्नुहोस्, अहिले कोल्याट्रल
उत्साहित त हुने भइहाल्यो नि।
अब यस्तो भयो, यस्तो भयो, थाहा भयो, यस्तो भयो, थाहा किन भयो भनेदेखि हिजो चाहिँ
हान्न सक्यो अरे।
उत्साहित भएन नि।
म हिजो हिजो मौद्रिक नीति आयो, आज चाहिँ उद्योग व्यवसायसित बसे, आज चाहिँ यो सेयर मार्केटले देखायो नि त पुरै चाहिँ उच्चतम माथि गएर स्वीकार्यो।
ठिक छ त, के हो र। काजी साहबहरू अब भन्नुहुन्छ, काजी साहब त तर न यताको न उताको बिचको तुन्द्रुङ्ग मात्रै हो होइन। काजी साहबको त अब के कुरा गर्ने, दुईतिरको बचाउँदा बचाउँदा हैरान छ।
यो यहाँ एउटा नाम रहेछ यार, चोर बजार भनेर राख्नुपर्छ। यो चोर बजारलाई कटाएर चाहिँ चोर सरकार लेख्नु पाए राम्रो हुन्थ्यो। चोर बजार भनेपछि त व्यापारी ग्राहकलाई चोर भने जस्तो भयो नि त।
ए घुमन्ते दाजु, बिहान मैले के भनेको थिएँ भन्नु त?
के भन्नुभएको थियो मैले ख्यालै गरिनँ, भन्नु न।
त्यो त्यो मिटिङ बस्नु अगाडि मैले भनेको थिइनँ यसो यसो भन्छ भनेर?
मैले यादै गरिनँ, मैले यादै गरिनँ।
ए फेरि भन्नु नि त, बिहान भनेको हामी सुनौँ, हामी बिहानको सुने छैनौँ।
अब सुन्न परेन, त्यो सुनाउने कुरो होइन सबैलाई।
छोडिदिनु अब ल, जे होस् मलाई चाहिँ नथुन्ने भयो भनेर त्यही दुई चारजना दुई चारजना कतिजना एउटा समूहबाट दुईजनालाई भनेको थिएँ क्यारे, तिनवटा समूहमा छजना हो।
दुई दुई हो, दुई दुईजना। हो।
ए त्यस्तो हो। कसै अनि छजनाले
अनि त्यस्तो त भने कहाँ अनि सर
कमसेकम मैले के मैले त सय डेढ सयजना 100-150जना ठुल्ठुलो उद्योगपति व्यवसायलाई बोलाएको थिएँ भन्नु।
राजा साहबले गर्छ भेट्छन् त। होइन, त्यसो संस्थाको मान्छेलाई मात्रै हो।
त्यसो भए उपरखोटिला।
त्यो लगानीकर्ता सङ्गठनहरूको पनि दुई दुईजनालाई बोलाउने रे नि त।
लगानीकर्ताहरू त प्रधानमन्त्री भएको ठाउँ पुग्दै पुग्दैनन् नि।
अर्थमन्त्री अर्थ मन्त्रालयको थ्रुबाट प्रधानमन्त्री कार्यालय बोलाउने रे दुई दुईजना मिटिङ बस्न।
मेरो काम चाहिँ यति कसरी।
27वटा छन्, रबिन कँडेल जस्तालाई लगेर छोडिदिने हुन् कि तनावै हुन्छ। रबिन कँडेल सर जस्ता यो त हो नि, कहाँ यहाँ बेसी छ, फुलेको छ, यो बजारै फुलेको हो, अझै यसलाई घटाउनुपर्छ सरकार भनेर जिउ हाजिर गर्नुहुन्छ रबिन सरले।
के भयो सर, के भयो, के भयो?
एकदमै सही कुरा गरे रबिन सरले।
रबिन सरले सेयर बजार घटाउने दम छ भने त घटाएर देखाइदिन्थ्यो सर। रबिन सरसँग दम छैन।
अहिले घटाउनु भयो त अनि घटाउनु भएन अनि
अनि तपाईँ तपाईँलाई
रबिन सरले।
यो फुलेको बजार के, फुलेको बजार के बजार?
के सुन्नुहोस्, लसुनलाई तपाईँलाई सुन्नुहोस् न सर, लसुनलाई सुन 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 भन्नुभयो, लसुन हो सर भन्दा होइन सुन हो भनेर उफ्रिनु भयो। अब सुन होइन सर, यो लसुन हो भने फेरि सुन हो भन्नुभयो, लसुन हो सर भने फेरि सुन हो भन्नुहुन्छ, गर्ने के सर भन्नु त?
सुने सुनै हो। अब लसुन हो कि सुन हो तपाईँलाई थाहा कसरी हुन्छ भने के?
रबिनले त तपाईँले थाहा पाउनुभयो नि त। सुन्नु न सर, तपाईँ आफै 200 नेटवर्क नभएको कम्पनीलाई 5000 मूल्य पुर्याएपछि अनि सेयर बजार सेयर बजार रहन्छ?
कस त्यो बजारले पुर्याएको हो, मान्छेले थोरै
त्यस्ता कुरा नगरौँ त यहाँ।
बजारले पुर्याएको होइन नि सर।
पुर्याएको हो।
यहाँ नगरौँ त।
तपाईँ बजारले 90% सेयर, एकछिन एकछिन सर,
कसरी होइन?
यहाँ
90% सेयर प्रमोटरको हातमा होल्ड छ। अनि त्यो नब्बे पर्सेन्ट सेयर भनेको अनि यस्तो पनि दुनियाँमा यस्तो यस्तो कुनै दुनियाँमा
सुन्नु न, त्यो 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 त्यस्तो कुरो नगरौँ त।
पैसा भने तपाईँको पैसा भने तपाईँ बेचेर घटाउनुहोस्
देखाउनुहोस् तपाईँले। दुनियाँ
हेत्तेरी।
न त।
ठिक छ त, अब घटे त चुप्लाएर बस्नु नि त।
पैसा छ, दम छ भने पुऱ्याउँछ।
अब चुप्लाएर बस्नु, अब चुप्लाएर बस्नु, घट्यो भने घट्यो भने चुप्लाएर बस्नु पर्यो, किन रुने?
अरे सुन सरहरू,
नरुनु त्यसो भने रुनु हुँदैन, नरुनु नि।
सरहरू, सरहरू, सरहरू सुन्ने कि नसुन्ने?
रबिनलाई गाली गर्नुभन्दा अगाडि बजारको यथार्थ कुरा पत्याउनु न।
मैले भनेको कुरो सुन्ने कि नसुन्ने?
बजारको कुरा सुन्नु न, बजार के हो, बजार के हो भन्ने कुरा बुझ्नु न।
ल, मैले भनेको कुरो नसुन्ने हो भने चाहिँ म अलिक कडा कारवाही गर्छु है। पहिलो त्यो कुरो चाहिँ याद राख। अनि के कति कहाँ पुग्यो, कसले पुऱ्यायो त्यो छोडिदिनु, त्यतातिर गफै नगरौँ है।
कुरा गर्छु भनेर।
कसैको आफ्नो पैसा छ भने उसले पैसा हालेर पुऱ्याउनु नपाउने त भने सतीश सर।
कुरै नगर्नु।
पैसा हालेर पुऱ्याउँछ भने पैसा हालेर घटाइदिन्छ, के किन कराउनु, चुप लागेर बस्नु पर्छ त्यसो भने।
हो हो, त्यही भएर त्यो बारेमा कुरा नगरौँ भन्दै।
कसरी भइहाल्यो त नि भने। सबैले तपाईँले भने जसरी चल्न पर्ने हो र बजारमा? बजार तपाईँको मात्र हो र?
पर्दैन, मैले भने जसरी पर्नु पर्दैन, तपाईँले भने जसरी चलाएर देखाउनु न त त्यसो भने ल।
त्यो झगडा नगरौँ न ल।
रबिन कँडेलजीलाई चाहिँ त्यहाँ प्रधानमन्त्रीले बोलाउला नै एकदम। फेरि यो त तनावै भयो त यार, कतितिर छेक्ने हो। रबिन कँडेल सरलाई गयो भने त हो यो बजार के छ, किन बढ्नु पर्यो, यो त ठिक्क छ, यो केही तपाईँहरू केही गर्नु पर्दैन, तपाईँहरूले ध्यानै दिनु पर्दैन, यो आफै ठेगानमा आउँछ भनेर सल्लाह दिनुहुन्छ तपाईँले।
अझ घट्न पर्छ भनिदिन्छन् यी कुराले त, अझ घट्न पर्छ भनिदिन्छन् हेर्नुहोस्।
अँ, राम्रै छ त, के भएको र?
र म रबिन पथमै हो।
होइन, उहाँले भनेको गलत चाहिँ के छ?
म चाहिँ होइन होइन, म पूर्ण रूपमा रबिन पथमै छु।
गलत चाहिँ के हो?
म पनि रबिन पथमै अडान लिने मान्छे हो होइन। म पुरै रबिन पथ हो। I am with Rabin Kandel. बजारमा यो 200 यो 400 रुपियाँ नगरौँ रबिन सर। अब एक त्यो लेडुलको भन्छ होइन, हाम्रो त्यो गाउँतिर मकै उम्रेन भने लाउने, त्यही लगाएर सबैलाई सयमा प्याचक प्याचक पारिदिउँ, टन्टै खल्लास, नयाँ अध्याय सुरु हुन्छ कि कसो हो? नयाँ सरकार छ कि थाहा छैन।
हो।
यी 100 भन्दा माथि बढ्नै नपाउने भन्नु पर्यो।
होइन, रबिन सरले नराम्रो कुरो त के भने जस्तो त लाग्दैन मलाई त।
अर्को आयो राम्रो कुरा चाहिँ के भने लु भन नि त। भन लु सोनम भन।
बेलुन जस्तो फुलेको छ बजार, घट्नुपर्छ भन्नुभएकै छ त उहाँले।
बेलुन जस्तो बजार अनि बेलुन जस्तो फुल्छ, कहिलेकाहीँ जुका जस्तो टाँसिन्छ, कहिले ऊ हुन्छ, त्यस्तो त भइरहन्छ नि। कहाँ बेलुन जस्तो फुक्यो, के फुक्यो तिम्रो बेलुन जस्तो?
3000 भएको मार्केट 1800 पनि हुन्छ, रुनु हुँदैन, नरुने, चुप लाएर बस्ने।
1800 हुन्छ। अब तपाईँ जस्तै लगानीकर्ताका नेताले भनेपछि त 1800 आउला नि त, हेर्छौँ हामी पनि।
घुमाउँछु सर।
1800।
रबिन सर होइन, तपाईँले वास्तविक मूल्यमा आउँछ।
1800 हुन त बत्तिस सय भएको पनि, 3200 भएको पनि 1800 त नआएको त होइन नि त।
होइन, अस्ति अस्ति नवराज दाजुले के भन्नुभएको थियो त?
आएकै हो।
के उहाँको बारेमा के हो, कुन कहाँ के र के मिलेन भने जस्तो लाग्थ्यो।
नपा हो, सिधै कुरा त्यही त हो नि।
लगानीकर्ताका नेता सबै निगरगण्ड भएपछि यस्तै हुन्छ क्या।
तपाईँले गलत भाष्य निर्माण गरिदिनुहुन्छ। बजारमा 90% होल्ड गर्ने प्रमोटरलाई किन यो तरिकाले बजार कहिले पनि सही दिशामा जाँदैन।
मलाई लागेको कुरा चाहिँ नभन्नु, अर्थ जे जे भन्ने भन्नु।
प्रमोटरसँग होइन, पब्लिकसँग सेयर होल्ड धेरै हुनुपर्छ, जसले तपाईँको फ्लोटिङ सेयर धेरै हुनुपर्छ, जसले बजार सही दिशामा जान्छ, लगानीकर्ताले सही मूल्य पाउँछन्। चारजना मान्छेले बजार मोनिटर गर्ने व्यवस्था जहिलेसम्म हाम्रो देशमा रहन्छ तबसम्म यस्तै हुन्छ। यो पीडादायी अवस्थाबाट हामी गुज्रिनुपर्छ भन्ने कुरा
एकछिन एकछिन, चारजना मान्छेको नाम भन्नुहोस् यार, चारजना मान्छेको नाम भन्नुहोस् यार, चारजना मान्छेको नाम भन्नुहोस् यार।
रबिन सर, ल तपाईँ भन्नुहोस् त ल, विदेशतिरको कम्पनीमा चाहिँ कुन कम्पनीमा, तपाईँ विदेशतिरको कम्पनीमा ल देखाइदिनुहोस् ल, कुन कम्पनीको पब्लिकसँग धेरै हुन्छ प्रमोटर भन्दा, ल देखाउनुहोस्।
गफ यार महाकसम यार। चारजना मान्छेको नाम भनौँ न भने, चारजना मान्छेको नाम भनौँ न सिधै।
त्यही त।
दाइ,
एउटा प्रफिट दाजु नै हुनसक्छ है, प्रफिट दाजु एउटा तपाईँ नै होला।
बोल्दैमै बोल- बोल्दैमै प्रफिट भाइले चाहिँ पताउँदैन क्या केटा हो।
घुमन्ते दाई एउटा हो त।
चारजना मध्ये एक।
पहिला पहिला संसदमा रामचन्द्र पौडेल सभामुख थिए, गोल्छे सार्की अगाडि बस्ने। अनि रामचन्द्र पौडेल सभामुख भयो होला, खालि चाहिँ गोल्छे सार्कीले यताबाट लो पार्ने यसो गरेर आएर, के अरे रामचन्द्र पौडेल लो पार्ने, यसो गरेर लो पार्ने, यसो गरेर लो पार्ने, अनि त्यही रिसाले जुत्ताले हानेको थियो। यो बजारमा लो पार्ने काम चाहिँ नगरौँ।
घुमन्ते दाई, अब खरानी सरकारको अलिअलि बुद्धि पला जस्तो लाग्यो आजबाट।
रबिन सरले वास्तविक मूल्यमा आउँछ भन्नुभएको होइन कि वास्तविक मूल्य कति हो भनिदिनु पर्यो, या त म एजेन्ट हो भनिदिनु पर्यो हेर्नुहोस्।
उहाँले भनिसक्नु भयो त त्यहाँ आफूले भन्नु भएन, अर्कालाई लाएर यो मेरो व्यक्तिगत कुरा हो भन्नु भएको छ त, त्यसमा त के छ र? के भयो त यार।
हो वास्तविक भने 1800 हो घुमन्ती सर।
1800 त होला नि, उहाँलाई लाग्यो 1800, 1800 वास्तविक हो।
आज हल्का एन्टिबायोटिक ओ घुमन्त दाई, आज हल्का एन्टिबायोटिक,
आए मलाई त फेरि 3800मा आयो किन्थेँ भन्ने ला।
आज खरानी सरकारले थरथर एन्टिबायोटिक चाहिँ खुवाउने काम गरेको छ है, चिन्ता नगर्नु।
एनटिसी पनि पाँच छ सयमा पाओस् न यार, हामीले 500-600मा पाओस् न यार एनटिसी।
ए दादा, ए दादा, फेरि भन्छ त के भन्छ? एनएचपिसी कतिमा चाहियो अरे दादा?
320मा।
एनटिसी भने सरी सर, मैले चाहिँ।
ए एनटिसी त पाउनुहुन्छ, कुर्नुहोस् न। एनएचपिसी पनि पाउनुहुन्छ दादा, 2 वर्षपछि।
38 रुपियाँ थाहा थियो हामीलाई, त्यहीमा आउनु पऱ्यो। अडतिस 35 रुपियाँ कुरा आयो कि त्यसै।
हो। बिस कति 30 वर्ष पुग्दैछ एनएचपिसीको, अनि त्यो पनि आउँछ दादा, 35मै आउँछ, चिन्ता गर्नु पर्दैन।
अब वास्तविक भ्यालु कति हो भन्ने चाहिँ रविन सरले भन्नुहुन्छ भनेर अस्ति कुरा भएको थियो। ल अब तपाईँ नै अब निर्धारण गरिदिनु न त, कति हो वास्तविक भ्यालु कति?
होइन होइन, रबिन सरहरूले के भन्नुभयो भने बुक भ्यालु भन्दा तिन गुणा हुन हुँदैन भनेर भन्नुभएको होइन। तपाईँहरूले पत्र हाल्नु पर्यो। हेर्नुहोस् रबिन सर, तपाईँहरूले पत्र हाल्नु पर्यो सेभेनमा, बुक भ्यालु भन्दा तिन गुणा माथि चाहिँ जानै नमिल्ने। हेर्नुहोस्, त्यो पत्र हाल्नुहोस् तपाईँहरू।
आज चाहिँ जो सरकारले अलिअलि भिटामिन खाएको छ है।
भइहाल्छ नि अब त्यस्तो त्यो अब बिस्तारै हुन्छ नि, सबै कुरा एक्कासी कहाँ हुन्छ त भने क्या। अब त्यो मिटिङमा जाने मान्छेले।
ए, यस्तो हो के घुमन्त दाई, एउटा भनाइ सुन्नु भएको छ, गैल भैँस पानीमा के।
आमै। अँ।
गयल भैँस पानीले, गयल भैँस पानीमा त पानीमै हो कि।
हुँदैन हेर्नुहोस् घुमन्ते सर, सबै कुरा हुँदैन होइन, तर नेपालमा चाहिँ जे जे भए यही 100 दिनमा भएको हेर्नुहोस् घुमन्ते सर।
होइन सरहरू, गैल भैँस पानीमै मात्रै होइन, गैल भैँस पानीमै नुहाउनलाई पनि हो त्यो छुटो सर।
अब ठिकै छ,
दाइले चाहिँ 100 जना लिएर
लाग्ने मान्छेलाई।
बिस्तारै।
आउनुभयो कि भएन सरहरू? रवि दाईले 100 जना लिएर आउनुभयो कि भएन विदेशबाट पोस्टर टाँदेर?
अब अरू कुरा त्यस्तै हो, बजारवालाहरू धेरै हरास हरेस नखाँदा हुन्छ अहिले त, अहिलेको हिसाबले गयो भने है।
अब के हो, बिलिनियरहरू खुसी भएका हुन् सर? आज प्रधानमन्त्रीलाई भेटेर बिलिनियरहरू खुसी भए।
यस्तो भयो, यस्तो भयो दाजु लक्ष्मी दाई, खुसी भएको छैन।
यो
अब यो प्रक्रिया सुरु भयो, अब यसमा अगाडि कसरी बढ्छन् अब हेर्दै जाउँ।
अब बालेनसँग भेट्दाखेरि अझ थप उत्साहित भन्ने आएको छ है। यो उत्साहितले कति काम गर्छ, विगतकालले खासै गरेन, हेरौँ।
यो अब अलिकति।
त्यहाँ बाहिर गएर ठुलो कुरा गरिस् भने तेरो खुट्टा भागिदिन्छु भनेर।
नै पर्ने भएको त यो
होला।
के भनेको घुमन्त दाइ, के भनेको घुमन्त दाइ, त्यस्तो नभनौँ न निगरकण्ठ।
व्यापारीहरूको खुट्टा खुट्टा भाँच्नै पर्ने भएको त।
नाइ हेर्नु, यो अलिअलि पोजिटिभ कुरा आएको भए त्यो बजारले बिहानै थाहा पाउँथ्यो। बजार यस्तो हुँदै हुँदैन नि।
दाजु, यस्तो हुन्छ क्या, निजी क्षेत्रले फेरि यो प्रायः जसो जुनसुकै तपाईँले हेर्नुहोस् बजेट जुनसुकै सरकारले ल्याएको बेला पनि
राम्रो हुन्छ।
राम्रो नै भने कि अहिलेसम्मको त्यो नराम्रो भनेर कसैले कहिले भन्दैन, किनभने सरकारसँग निजी क्षेत्र त्यो दुःख दिन्छ भन्ने हिसाबले त्यो न्यु खोज्दै खोज्दैन क्या।